हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै कस्तो चिसो न चिसो दिनहरू पनि चिसो हुन थालिसकेको छ, धेरै चिसो पसिसकेको छ। अनि घाम चाहिँ हाम्रो यतादेखि उदाउँछ, यता तलदेखि उदाउँछ। अनि घाम उदाउनु आँटेको छ। त्यहाँदेखि म चाहिँ अहिले भर्खर भर्खरै उठेको, छिटो नउठेको किनभने यस्तो चिसोमा छिटो उठेर पनि के गर्नु छ र होइन। अनि त्यही भएर म चाहिँ अब सिधै अहिले उठेको। अब म चाहिँ सिधै यहाँ नै हाम्रो अर्ग्यानिक ब्रसहरू राख्ने ठाउँ छ। अनि यो चाहिँ अब म मेरो ब्रस र कोलगेट झिक्छु अनि म चाहिँ ब्रस गर्छु अब। अनि ब्रस गर्दै गर्दै नै भ्लग स्टार्ट गर्छु अब म।
ल त्यो पानी जस्तो छ नि।
तिमी नै हौ जाडो भरेको छ, जाडो बढेको छ।
खोइ के छ हेरौँ। हाँसिसकेको खाने। म हाँसेको हेर त है म।
हाँस्ने मान्छे
के हो?
यो बलम भयो
ए पत्थर सकेन मासु नसिधौ अहिले छैन।
पत्थर छ हौ। माथि
पत्थर अर्को खालको छ यो त। चिची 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 चिची। ए
पत्थर। ओ देवा।
पत्थर होइन हौ मासु दिएको अहिले म पर राख्छु। के गर्ने होला भन्दाखेरि
आज चाहिँ हल्का यो फेसवासले अनुहार धोइदिउँ न त ल, कतै सेतो भइहाल्छु कि म।
भेट्ने होला। पाउनु
खास गरी यो चाहिँ मेरो होइन, आज घरको अरूहरूले नै चलाउँछ, म चाहिँ प्रायः चलाउँदिनँ नि त, अनुहारै धुँदिनँ खासै।
खाने दाजु आयो त्यो दाजु आउँछ म राख्छु। सूर्य उदायो, सूर्य उदायो।
वाउ। तिमीलाई चाहिँ वाउ भनेको छु मैले। अहिले भनेको त आएर थाहा वाउ भन्छु। तिमीले कस्तो वाउ। मलाई वाउ भनेको।
ओहो, साँच्चीकै सफा न सफा सेतो न सेतो भयो त मेरो फेस त। मैले आफैले देखेको चाहिँ मेरो फेस एकदम सफा सेतो भएको छ। अनि घाम पनि उदाइहाल्यो है। अब म तपाईँहरूलाई देखाउँछु ल। ओहो, घाम उदायो हाम्रो गाउँमा यस्तो छ। हजुर सानो बसी गर न।
चाहिँ बिहानको भ्यू है, घाम उदाएको।
लाउ सानी आउनु
मैले चाहिँ बिहान उठ्नु बित्तिकै ब्रसहरू अनुहारहरू धोइसकेँ। अब घरको कामहरू हुन्छ नि, के के केहरू अब गर्नुपर्छ। के भयो? मेरो छोरी पनि आऊ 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 गर्छ। हाई गर्देऊ त, सेवा गर्देऊ न, सेवा अनि गर्देऊ। अनि अब भित्र पस्यौँ है त। अब खाजा चाहिँ हेर्नु है साथीहरू, इस्कुस छ है, इस्कुस। बिहानै हिजो बेलुकै यो इस्कुस पकाइराखेको थियौँ हामीले चाहिँ। अनि अब ल मेरो के भएको क्यामेरा त अचम्मै हौ। ल है हेर्नु न क्यामेरा टल्केको। ए अहिले चाहिँ भयो। अब चाहिँ खाजा चाहिँ इस्कुस खाइन्छ, इस्कुस खाइन्छ है, इस्कुस। यो मेरो फेस सेतो भएर क्या यसरी गर्दाखेरि चाहिँ टल्किँदैछ रहेछ, भन्दै गर्नु नभएको। कसलाई मनपर्छ इस्कुस? ए तिमीलाई चाहिँ गोजी मात्रै दिनु इस्कुस तताएर खानुपर्छ। साह्रै हल्ला गर्नुभयो कल्ट्याङ कि कल्ट्याङ।
ए Sorry sir.
यो सानो सानो इस्कुस चाहिँ कस्तो मिठो छ क्या हाम्रो घरको। अनि तताउनु पर्छ आगोमा।
चिसै राख्ने हो नि।
चिसो त अबै भरे 75 लागिहाल्छ। घाम चाहिँ सिधै यहाँ तल ढोकादेखि सिधै मेरो अनुहारमै लागिरहेको छ क्या घाम चाहिँ। उतो हेर्नु क्यामेरामा हेर्नु अझै भएको छैन। आमामा मेरो छोरीले कति खाने हौ? जिब्रे लिनुहोस्। आगोमा यसरी तताउनु पर्छ। यता माथि चाहिँ भुटीमाम तयार हुँदैछ, यता तल चाहिँ इस्कुस पनि भनिन्छ, करेला पनि भन्छौँ है हामी चाहिँ। इस्कुस पनि भन्छौँ, करेला दुइटै भन्छौँ। अनि ततिँदैछ, तातो पारेर खानुपर्छ। अब स्टार्ट गरौँ है त। सेतो मान्छे भएपछि नि घामले पनि हेप्दो रहेछ कि, कहिले काहीँ क्यामेरामा सेतो पर्दा मात्रै देखिँदैछ नि त। ए यस्तो छ इस्कुस चाहिँ खाइदिउँ न त। आमा मिठो मिठो। मलाई चाहिँ यसको बोक्रा टोक्नु साह्रै मिठो लाग्छ क्या फेरि। दिन्छु दिन्छु ल। कस्तो मिठो छ क्या। ल भुइँमा पो झऱ्यो त अनि। फेरि नक्कली गयो। आका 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 आका। ल यस्तै हुन्छ के, यस्तै हुन्छ। के भएको ल यो? यो चाहिँ धेरै सेतो हुनुको नतिजा है साथीहरू। मेरो छोरीले डिस्टर्ब गर्यो नि त हल्का।
यो धुवा साह्रै हुन्छ हौ। पल्लो ढोका नि खोलिदिनु न। अब धुवाले आमामामामा आँखै देखेको छुइनँ हौ।
हो।
धुवाले चाहिँ साह्रै चियान पनि झर्ना।
Mama.
लौ
Mama.
नखाऊ।
हजुर। गोजी।
छोराको मिठा सेली छैन हौ यो पनि, जिप्री भरे मात्रै खान्छ, खाँदैन। यो चाहिँ इस्कुसको झोला है साथीहरू, इस्कुसको झोला। यस्तो चाहिँ उहिले क्या हामी सानोमा यस्तो यति भेलाउँथ्यौँ अनि खान्थ्यौँ क्या, फालमाल गरेर चुइगम जस्तो गरेर खान्थ्यौँ हामी चाहिँ। Thank you. भुटीमा पनि आइसकेको छ मेरो
है होइन।
है छोरीले त। नानीलाई पनि अलिकति माम पस्केर दिनुहुन्छ कि कृपया।
ने कृपया ने ने कृपयालाई कहाँ दिनु?
यता आउन सानो, त्यसरी नगर न नटी। यहाँ चाहिँ त्यसरी गर न, हो त्यसरी चाहिँ हावा गर्देऊ यहाँ बसेर। कस्तो खालको रहेछ, हावा गर्देऊ ल।
ने सानी ने ने
ऊ चाहिँ छ। कस्तो मिठो देखिएको भुटीमाम त हरियो सागसँग।
ने इ इ। हाम्रो सानीलाई पनि लु बचिगला।
करेन्ट चाउचाउको मसला लगाएको भुटीमाम पनि खाएँ है त मैले।
तत्यो यो।
मलाई भुटीमाम भए पुग्यो। आमा आमा
आमा गर खाऊ लु।
खाँदैन क्या त उसले, खेरो मात्रै खान्छ, तपाईँ खाइदिनु भयो भने त निल्नै सक्दैन त्यो चेप्टो चेप्टो टोकेर क्या।
खाऊ लु।
पिरो भयो। यसले के खान्छ के चाहिँ खाँदैन, अचम्मै लाग्छ मलाई।
है साथीहरू, मैले चाहिँ बिहानैको खाजा पनि खाइसकेँ, ब्रेकफास्ट अथवा नास्ता। मैले चाहिँ नास्तामा चाहिँ इस्कुस अथवा करेला खाएँ। अनि त्यहाँदेखि भुटीमाम फ्राई राइस, भुटीमाम भने नि फ्राई राइस भने नि खाएँ। अनि त्यहाँदेखि मेरो चाहिँ यता तल पुरा घाम आँखामा परिरहेको छ। हाम्रो चाहिँ घर पूर्वपट्टि फर्केको छ नि त। अनि बिहानै छिट्टो घाम लाग्छ क्या। अनि कहिलेकाहीँ त मै नउठी घाम लागिरहेको हुन्छ। अनि हाम्रो चाहिँ एक बिहानै घाम लाग्छ, त्यहाँदेखि जाडोहरू पनि छिट्टै हट्छ क्या। अब चाहिँ यो ज्याकेट पनि फुकाउनु फुकाउनु जस्तो गर्मी भइसकेको छ। अनि यताउता यताउता डुलेर काम गर्दाखेरि त जाडो चट। लु है, खाजा पनि खाइसकेँ। अब अहिले भरे अरू अरू के के गर्दै गरेको हेर्दै गर्नु होला।
त्यस्तै खालको पुरा बोक्नु पर्ने छ।
डोको पनि किन्नु हुने है।
अनि 2500 रुपियाँ।
अब चाहिँ साथीहरू हाम्रो घरमा भैँसी ब्याएको छ, भैँसी धुन गएको। म चाहिँ कहिले पनि धुँदैन, मेरो चाहिँ नारी पुग्दैन के, मेरो बल तागतै पुग्दैन। यत्रो यत्रो मेरो हातभन्दा ठुलो ठुलो गाईको दुधको कोसा छ नि त, ए भैँसीको गाईको, ए भैँसीको ला भैँसीको दुधको कोसा छ नि त। त्यही भएर मेरो हस्बेन्डले चाहिँ भैँसी धुनु जाँदै हुनुहुन्छ। अनि भैँसी धोएको तपाईँहरूलाई देखाउँछु ल। यस्तो हुन्छ क्या अर्ग्यानिक काम भनेको चाहिँ, गाउँघरको अर्ग्यानिक भनेको चाहिँ मान्छे यस्तो हुनुपर्छ के।
ए
अरे भन्नु भन्नु।
मेरो जिन्दगीको साथी उहाँ हो ऊ। अनि अब उहाँले चाहिँ नि खरोखरमा चाहिँ गाउँघरको चाहिँ नि भैँसी दुवाई गोठमा बसाइ गाउँघरको आर्गानिक काम गर्दै हुनुहुन्छ। ल है स्वाइँ स्वाइँ एक बाल्टी दुने कुरा छ, पार्टी त होइन।
हाम्रो भैँसी यही नै हो के, अरू बेला पनि तपाईँलाई देखाउँछु नि तपाईँहरूलाई।
मिलाएर भन्नु होइन बोक्ने
यही हो हाम्रो भैँसी चाहिँ। त्यो बाछा पारा खोलिदिनु।
म खोलिदिन्छु।
होइन, तिमी पर्दैन सानो त्यहीँ बस्छ त्यहीँ। तिमी आउँदैन क्या।
अब यसको पारा दुगुरेर आउँछ ल।
हाम्रो बन्ठे हो,
नानी यता आऊ छोरी।
बन्ठे हो, बन्ठे
त्यसको नाम चाहिँ बन्ठे हो।
हो होइन, कहाँ
ए ढिलो गर्नुभयो। आयो है आयो है आयो है।
बन्ठे है, त्यसको नाम बन्ठे।
कतापट्टिबाट यो खान्छ दुध?
देब्रेपट्टिबाट
आउनु न तपाईँले कुनपट्टि खानु गयो गयो यो।
दाहिनेपट्टि।
यता आइज न है, त्यहाँ अर्कियो नि यो, उसको आमा नै कस्तो बाङ्गो बसिरहेको छ।
ल कालधने है, हाम्रो कालधने हो भैँसीको नाम चाहिँ।
यसले यो पालि अलिक सानो पारा बिहाएको नि, पहिलाको त कति ठुलो थियो।
ल घुम कालधने, कालधने घुम, कालधने, कालधने लु जा जा जा। गोठे यसको नाम बन्ठे, बन्ठे कालधने,
होइन यो अहिलेसम्म नि कहाँ दुध पाएको छ आमाको भनेर चिन्दैन कि क्या हो नि यसले।
कालधने। लु कालधने अलिकति उता सर हो, कालधने सर हो है। अब स्वाई स्वाई
यसले दुध नचिनेको है। अम्मो, अनि यत्रो यत्रो छ अनि यसको कोसा, अनि कहाँ म झन् दुध जमिँदाखेरि त कहाँ तान्नु सक्छु त अन्त।
बन्ठे हो, यसको नाम चाहिँ कालधने।
अब हेर्नु है, हेर्दा हेर्दै भैँसीको दुध यत्रो यत्रो हुन्छ है।
थुन हौ
थुन त सरी
के
तपाईँहरू छँदैछ नि म
आउँदैन हौ पारा, यति पनि झ्याम्मै मुख पड्काउनु पर्ने।
एक्टिभ।
तेरिका अलि उँधो सरेर बिजोग खण्ड भयो, अब लामो पाइलाबाटै।
पहिला त माथिल्लो खुवाउनु न।
ए ए ए
आमामा
त उता खान बन्ठे,
दुइटा चाहिँ ठुलो ठुलो, अर्को पनि, अनि अर्को चाहिँ त्यत्रो भएन त, के भयो?
बन्ठे यत्रै हो बन्ठे।
यो एउटा चाहिँ ठुलो रहेछ नि,
नसर है अहिले, कालधने उँभो सर हो अगाडि
अनि यत्रो छ कहाँ तान्नु सकिन्छ त हौ भैँसी।
बन्ठे। मलाई किचाउने भयो यसले।
ल यो लोभ आएको है फेरि।
अनि धुन थाल्नु न।
ल
उसको दुईटा छ होइन, अनि उसलाई त त्यतिले भोलि अघाउनु पर्ने त।
कस्तो यो किरा चाहिँ
आमामा उटुस पुटुस दुध भइरहेको छ। तर आज कस्तो बसेन तपाईँको अप्ठ्यारो भयो के
ठिक छ।
भैँसी धुवै। अलि उतो राख्नु न यो
होइन यतै हो,
अनि आधी छोर त पाखामै जाँदैछ त अनि दुध त। भिडियो मेन हुनु पनि साह्रै गाह्रो छ
अहिले मात्रै अगाइस ए लेभल आइस। यसले दुध लुकाउँदैछ है त्यो हो नि।
भैँसीले।
ओइ बन्ठे
अनि त्यत्रो त्यत्रो थुन्छ त, कस्तो हात गलिराखेको होला है तपाईँको।
छैन, यो माफ्लो चाहिँ यसले खानु बिर्सेको।
यता चाहिँ भैँसी धुँदै हुनुहुन्छ। मलाई चाहिँ प्रायः जसो भैँसी धुन, म चाहिँ प्रायः जसो भैँसी धुँदैन नि त, मलाई केही भैँसी धुनेको बरुभन्दा अरू सबै काम गरिदिन्छु के, तर यो भैँसी धुने काम चाहिँ नाना नाना भन्ने जस्तो हुन्छ। अनि यो भैँसी धोएको हेरिराख्नु पनि भएन, अब घरभित्र गएर केही काम गर्नुपर्छ। अहिले भरे तपाईँहरूसँग म भेट्छु।
बन्ठे
आयो हौ दुध चाहिँ,
यो
अनि
एक पाथी जति
एक पाथी आयो। जस्तै लिटरको हिसाबले गर्नु पर्दाखेरि यो कति लिटर? 5 लिटर होइन, यो 4 लिटर जति चाहिँ दियो, 3.5 लिटर जति दिएछ के।
हो नि।
बिहानको मात्रै 3 लिटर, बेलुकाको 3 लिटर, 6 लिटर दिन्छ रहेछ। 3.5 चाहिँ छ, 3 पनि होइन, 3.5 चाहिँ छ। आमामामा हो, यसमा भन्ने चाहिँ दुध आँट्ने रहेछ, नभए अर्कोमा त भुलुक्कै उम्रिएर के सकिहाल्छ। अलिक पछि दुध घटेपछि कराई चेन्ज गरौँ न नि।
हुन्छ, अब पानी हालेर
यसरी पहिला गर्छु अनि मात्रै पानी हाल्छु। आमामा फिस चाहिँ यत्रो, यो फिस चाहिँ घिउ हो।
निस्किनु खोजेको थियो, अब पानी हालेर ठिक गर्नुपर्छ।
अलिअलि पानी होइन भरे म भोइस कभर हो, म त कहिलेकाहीँ त भोइस कभरको लागि पो छोडिदिन्छु त। ल्याउँछु।